सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत साथै न्यानो अभिवादन। जय मसीह।
छनौटमा परेकाहरु। जब छनौटको कुरा आउँछ, छनौट ती व्यक्तिहरूलाई गरिन्छ जसमा क्षमता हुन्छ। कमजोर र असक्षमको त कहिल्यै पालो आउँदैन। तर गजबको कुरा के छ भने यो नियम सबै ठाउँमा प्रयोग हुँदैन। परमेश्वरले आफ्नो इच्छा अनुसार उहाँको सन्तान हुनलाई हामीलाई छान्नुभयो। एफेसी एउटा यस्तो सहर थियो जहाँ सबै प्रकारका मानिसहरू आएर बसोबास गरेका थिए। एउटा प्रमुख व्यापारिक केन्द्र भएकोले त्यस सबै खाले र सबै वर्गका मानिसहरू बस्दथे। त्यही ठाउँमा सुरु भएको थियो एफेसीको मण्डली। व्यापारमा व्यस्त हुने विश्वासीहरूलाई केही सुनौलो र चुनौतीपूर्ण शब्दहरूबाट पावलले यो पत्रको सुरुवात गर्नुभएको छ। सम्बोधन पश्चाताप लगत्तै पावलले भन्नुहुन्छ, हामीलाई परमेश्वरले स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। स्वर्गीय स्थानमा त्यस्ता आशिषहरू छन् जुन हाम्रो कमाइबाट हामी प्राप्त गर्न सक्दैनौँ, तर केवल ख्रीष्टको अनुग्रहबाट। परमेश्वरको अनुग्रहद्वारा प्राप्त आशिषहरूमा ख्रीष्टको रगतले शुद्ध हुने अवसर, परमेश्वरको सन्तान हुने अवसर र उहाँको इच्छा थाहा पाउने अवसर छन्। ती अवसर र आशिषहरू यस उद्देश्यले दिएको छ कि परमेश्वरको इच्छा अनुसारका योजनाहरू पूरा होऊन्। ख्रीष्टमा बाँचेका हामी त्यसैले आशिषित छौँ, किनकि यी कुरा जान्ने अवसर हामीलाई प्राप्त भएको छ। यस्तो गजबको अवसर प्राप्त गरेको हामी परमेश्वरको छोराछोरीले के सांसारिक धन र व्यस्ततामा अरू सरह दौडधुप गर्नु पर्ला? परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।